नमस्कार सबैजनालाई। हामीले यसरी चुनावमा भोट दिएर सबैजनाले विश्वासिलो बनाएर हाम्रो जुन हाम्रो क्षेत्रमा केही न केही त उपलब्धि हुनुपर्छ भनेर कति ठुलो आशा बोकेर भोट दिएर जिताएर पठाएको व्यक्तिहरू, उहाँ चयन गरेर पठाएको हाम्रो माननीयज्यूहरू उहाँ गएर एउटा धैर्यता, सहनशीलता, मितव्ययिता का साथ, हैन, आफ्नो क्षेत्रमा के के आवश्यक छ, के के चाहिएको छ, मैले चाहिँ अब गर्नुपर्ने के के हो भनेर आफ्ना उद्देश्यहरू, आफ्ना लक्ष्यहरूलाई केलाएर अनि त्यहाँबाट केही न केही आफ्ना जनताको, आफ्नो क्षेत्रको समस्याहरूलाई त्यहाँ गएर बिसाएर अनि आफूलाई चाहिने कुराहरू बोकेर ल्याउने र आफ्नो जनता र आफ्नो एरियालाई राम्रोसँग विकास गर्ने एउटा माहौल बनाउनुको सट्टा त्यहीँ ठुलो हल्ला कोलाहल, एकदम नराम्रो वातावरण सिर्जना गरेर अहिले एउटा यत्रो मिडियाले छिनछिनमा, मिनेट मिनेटमा अखबारहरू बाहिर प्रसार गरिराखेको हुन्छ। र अहिले कस्तो छ भने एउटा सानो केही मिस्टेक भए पनि विश्वभरि नै एउटा तहल्का मचिन्छ के, सब कुरा विश्व ब्रह्माण्डभरि जान्छ। यो अवस्थामा चाहिँ जोगिएर बिस्तारै आफ्ना इज्जत, सम्मान, मर्यादाका साथ एउटा रहनुपर्छ कि छलफल गर्नुपर्छ कि यस्तो एउटा नराम्रो व्यवहार देखाउनुहुन्छ, हेर्नुहोस् त। अनि यो कुराले गर्दा अलि कस्तो कस्तो नमजा लाग्यो कि। अब आउँदा दिनहरूमा चाहिँ चुनावमा उठ्नु भन्दा पनि त्यो टिकट कस्तो मान्छेले पाउने भन्ने कुरामा पनि छनौट गर्नु पर्दो रहेछ। एकदम यो कुरालाई बढी ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा अहिले सांसद हलमा यो कोलाहलले एकदमै राम्रोसँग प्रष्ट बुझायो है। अब हामीले एकदम बुझ्नुपर्ने कुरा छ यहाँ। ओहो, कस्तो हुन्छ नि, के होला भनेर सपना देखेको छ, के भइदिएको छ के? यो कुराले भएन। अलि सहनशील मान्छे, अलि सभ्य मान्छे पनि पुग्नु पर्दो रहेछ नि, थाहा भयो नि त। त्यही भएर साथीहरू, अलिकति होसियार चाहिँ हामी हुनुपर्दो रहेछ। अब आउँदा दिनहरूलाई यो सचेत बनाएको हो कि हामीलाई है। साह्रै भयो, किनभने इज्जतको त उहाँहरूले एउटा मर्यादै राख्नु भएन के। कति अप्ठ्यारोमा है, कति अप्ठ्यारो भयो के त्यहाँ हेर्दैखेरि, हेर्ने मान्छेलाई त्यो अप्ठ्यारो भयो भने त्यहीँ बसेर त्यो फेस गर्नेलाई कति गाह्रो भयो होला। अब आइन्दा यस्तो नहोस् भन्दै है, यहाँबाट बिदा हुन्छु। धन्यवाद।